नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को इकोनोमिक अर्थशास्त्र विषय अन्तर्गत रहेको अध्याय 6 अर्थात् एकाइ 6 मा रहेको चाहिँ बैंकिङ प्रणाली र मौद्रिक नीति भन्ने च्याप्टरबाट चाहिँ फुल सम्पूर्ण नोट्स र यति जानिसकेपछि इक्जाममा चाहिँ हामीले सजिलैसँग 10 नम्बर चाहिँ ल्याउन सक्ने हिसाबले चाहिँ बुझाएर नै कसरी पढ्ने केही ट्रिकहरू दिएर नै यो भिडियो चाहिँ अन्त्य गर्नेछु। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हाम्रो भिडियो केही लामो पनि हुनसक्छ, त्यसैले हामी भिडियोतर्फै लागौँ। र अब सर्वप्रथम त हाम्रो बैंक भनेको के हो, यो एकाइबाट हामीलाई आउने भनेको लगभग एउटा 8 नम्बरे अनि एउटा चाहिँ 1 नम्बरे क्वेसन हो। यदि कुनै कुनै केसमा भने एउटा क्वेसन चाहिँ 5मा र एउटा क्वेसन 1मा आउँछ। र तर अझैसम्मको इक्जाम मोडल क्वेसन मोडल सेटहरू हेर्दाखेरि हजुरले पनि हेर्नुभएको होला, यो पार्टबाट 8 नम्बरे आउँछ क्वेसन। र के आउँछ भन्ने कुरा पनि लगभग हजुरलाई थाहा छ। 8 नम्बरेमा आयो भने केन्द्रीय बैंक र वाणिज्य बैंकका कार्य, अनि 1 नम्बरमा चाहिँ बैंक भनेको के हो क्रमैसँग हामीले हेरौँ है त। ल, अब बैंक भनेको के हो भन्दा नाफा आर्जन गर्ने उद्देश्यले मुद्रा तथा साखको कारोबार गर्नुका साथै निक्षेप स्वीकार गरी ऋण उपलब्ध गराउन कानुनद्वारा चाहिँ स्थापित संस्था। अब यसमा कसरी बुझिन्छ यहाँ हेर्न सकिन्छ। बैंक भनेको यसमा बैंकका धेरै अर्थहरू समेटेर चाहिँ परिभाषा तयार गरेको छु। अब के छ भन्दा नाफा आर्जन गर्ने उद्देश्यले बैंकको स्थापना हुन्छ। अब बैंकले गर्ने कार्य के हो, मुद्रा तथा साखको कारोबार गर्छन्, अनि निक्षेप स्वीकार गर्ने, ऋण उपलब्ध गराउने, अनि यस्ता बैंकहरू चाहिँ कानुनद्वारा स्थापित हुन्छन् कि, यसरी बुझ्नु पर्यो है त। ल, अब अर्को क्वेसन हेरौँ। अब यहाँ भनेको छ बैंकको चाहिँ भूमिका। अब बैंकको भूमिका के कस्तो कस्तो अवस्थामा छ भन्दा त्यही हो, बचतको परिचालन, रोजगारीको प्रवर्धन, गरिबीको न्यूनीकरण, धनको सुरक्षा, शोषणको अन्त्य, वित्तको विकास, तीव्र आर्थिक विकास। अब यसमा पनि धेरै बुझेर हामीले बुझ्न मात्र के सक्छौँ भन्दा एउटा बचतको परिचालन, सामान्य हो के, रोजगारीको प्रवर्धन अनि गरिबी न्यूनीकरण। अब बैंकको उद्देश्य भनेको गरिबी न्यूनीकरण र धनको सुरक्षा हो। अनि अब यसमा चाहिँ वित्तको विकास अनि एक्स्ट्राहरू हेर्नु पर्यो भने तीव्र आर्थिक विकास, शोषणको अन्त्य भनेर हामीले हेर्न सक्छौँ। अनि बाँकी हेरौँ। अब यहाँ छ बैंकका चाहिँ प्रकारहरू के हुन् त। अब बैंकका प्रकारहरू केन्द्रीय बैंक, अब क्रमैसँग मैले भन्दै जान्छु किनभने बैंकका प्रकारहरू हाम्रा 5 प्रकारका हुन्छन्। अब यहाँ छ कुनै पनि देशको मौद्रिक र बैंकिङ पद्धतिको सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारीलाई नै केन्द्रीय बैंक भनिन्छ। अब केन्द्रीय बैंक भनेको के हो भनेर 1 नम्बरमा आउन सक्ने क्वेसन महत्त्वपूर्ण नै हो, त्यसैले पनि बुझ्नु पर्यो। अब केन्द्रीय बैंक भनेको के हो भन्दा के बुझ्नु पर्यो भन्दा मौद्रिक नीति अनि बैंकिङ नीति, मौद्रिक नीति र बैंकिङ नीति तर्जुमा गर्ने बैंक हो। अब यहाँ चाहिँ पद्धतिको मौद्रिक तथा बैंकिङ पद्धतिको सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारी। अब यसमा चाहिँ मिलाएर चाहिँ लेखिएको छ है त। बाँकी हेरौँ। अनि अब वाणिज्य बैंक हेरौँ। अब दोस्रो बैंक भनेको हाम्रो वाणिज्य बैंक हो। अब वाणिज्य बैंक भनेको के भनेर इक्जाममा पनि आउन सक्ने सम्भावना हो। अब वाणिज्य बैंक पनि एकदमै सजिलो छ। अब विभिन्न मानिसहरू, विभिन्न व्यक्तिहरूबाट निक्षेपको रूपमा रकम सङ्कलन गर्ने अर्थात् बचत चाहिँ सङ्कलन गर्ने। अब सजिलोको लागि हामी अर्थशास्त्रको भाषा अनुसार नै लेखौँ न, निक्षेप स्वीकार गर्ने र आवश्यक परेको व्यक्तिलाई वा संस्थालाई ऋण उपलब्ध गराउने, रकम सङ्कलन गर्ने र ऋण उपलब्ध गराउने कार्य, अनि मुद्रा चाहिँ एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने उद्देश्यले स्थापित वित्तीय संस्थालाई नै वाणिज्य बैंक भनिन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा विभिन्न व्यक्तिहरूबाट रकम सङ्कलन गर्ने र आवश्यक परेको व्यक्तिलाई ऋण उपलब्ध गराउने अनि मुद्रालाई एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने उद्देश्यले स्थापित वित्तीय संस्थालाई वाणिज्य बैंक भनिन्छ। अब यहाँ घोकिरहनु पर्ने उद्देश्य नै छैन कि वाणिज्य बैंक भन्ने बित्तिकै के सम्झिनु पर्यो भन्दा रकम सङ्कलन गर्ने अनि ऋण उपलब्ध गराउने अनि मुद्रा चाहिँ एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने भनेर बुझे भइगयो। अनि अब यसमा पनि हाम्रो के छ भन्दा विकास बैंक भनेको हाम्रो तेस्रो बैंक हो। अब विकास बैंक भनेको चाहिँ कुनै पनि अर्थतन्त्रमा एउटा निश्चित क्षेत्रको विकास र प्रवर्धनका निमित्त स्थापना गरिएको वित्त संस्थालाई विकास बैंक भनिन्छ। अब फेरि एउटा कुरा के लाग्न सक्छ भन्दा विकास बैंक त अब हाम्रो नामबाटै काफी छ। विकास बैंक भनेको के हो भन्दा कुनै निश्चित क्षेत्रको, एउटा कुनै निश्चित क्षेत्रको विकासका लागि स्थापना भएको बैंक हो। अब फेरि वाणिज्य बैंक र विकास बैंक फरक बैंक हुन् भन्ने कुरा कसरी बुझ्नु पर्यो भन्दा वाणिज्य बैंकले व्यक्तिहरूबाट निक्षेप सङ्कलन गर्ने, ऋण उपलब्ध गराउने पनि गर्छन् भने विकास बैंकले पनि गर्ने काम त्यही हो। तर विकास बैंक भनेको कुनै एउटा निश्चित क्षेत्रको विकास गर्नका लागि के। अब वाणिज्य बैंक भनेको नेपाल सरकारको क वर्गका बैंक हुन्, जसको वाणिज्य बैंकको हुनको लागि चुक्ता पुँजी 8 अर्ब हुनुपर्छ। तर विकास बैंक हुनका लागि चाहिँ चुक्ता पुँजी कति हुनुपर्छ भन्दा 50 करोडदेखि 250 करोड, अर्थात् 50 करोड भनेको चाहिँ हाम्रो चाहिँ 50 करोड भनेको आधा अर्ब, अनि 250 करोड भनेको चाहिँ 2 अर्ब 50 करोड भन्न सकियो। अब 2 अर्ब र 8 अर्बमा त फरक भइहाल्यो। 8 अर्ब छ भने चुक्ता पुँजी त्यो वाणिज्य बैंक भयो, अनि 2 अर्ब चुक्ता पुँजी छ भने त्यो विकास बैंक भयो। अब 50 करोड कुन अवस्थामा हुन्छ? 3वटा जिल्लामा फैलिएको अवस्थामा, अनि 3 भन्दा बढीवटा जिल्लामा फैलियो भने 250 करोड अर्थात् 2 अर्ब 50 करोड चुक्ता पुँजी हुनुपर्छ। अनि अब चाहिँ हामी वित्तीय संस्थामा जाउँ है त। अब वित्तीय संस्था बचतकर्ताबाट रकम सङ्कलन गरी लगानीकर्ताको समक्ष उक्त बचत उपलब्ध गराउने वा मध्यस्थकर्ताको भूमिकाको रूपमा काम गर्ने संस्था कि हामीलाई व्याख्या गर्न सजिलो तरिकाबाट मैले लिएको छु। अब एउटा कुरा बैंक भनेको के हो, बैंकका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर हामीलाई क्वेसन आउन सक्छ, 5 मा पनि आउन सक्छ, 8 मा पनि आउन सक्छ। त्यसैले पनि हामीले चाहिँ केन्द्रीय बैंक, वाणिज्य बैंक, विकास बैंक अनि वित्तीय संस्था र लघुवित्त। अब वित्तीय संस्था भनेका ग वर्गको इजाजत प्राप्त वित्तीय संस्था हुन्। यिनीहरूको चुक्ता पुँजी कति हुन्छ भन्दा 40 करोडदेखि 80 करोड चुक्ता पुँजी छ भने त्यो वित्तीय संस्था हो। अब बैंक र वित्तीय संस्थामा फरक छ है। बैंकले निक्षेप सङ्कलन गर्ने, ऋण उपलब्ध गराउने गर्थे, तर यो वित्तीय संस्थाले चाहिँ बचतकर्ता र लगानीकर्ता अनि जसले रकम सङ्कलन गरेको छ त्यो बचतकर्ताको बिचको चाहिँ मध्यस्थकर्ताको रूपमा काम गर्ने, बचतकर्ताको रकमलाई लगानीकर्तामा पुर्याउने, जुन जस्तै कुनै वस्तु उत्पादन गर्छ भने त्यो एउटा गाडीले चाहिँ अर्को त्यो प्रयोग गर्ने ठाउँमा पुर्याउँछ नि, त्यो गाडी नै मध्यस्थकर्ता हो भनेर बुझौँ न, त्यही अनुसार बुझ्न सकिन्छ। चुक्ता पुँजी लेख्नु पर्यो, यति भए पुगिहाल्यो है त। अनि अब चाहिँ लघुवित्त भनेको के हो भन्नेतर्फ लागौँ। अब लघुवित्त भनेको घ वर्गको इजाजत प्राप्त वित्तीय संस्था। अब न्यून आय भएका अथवा समाजमा पिछाडिएका वर्गको हक हितका रूपमा काम गर्ने तथा उनीहरूलाई ब्याङ्किङ सुविधा प्रदान गर्ने उद्देश्यले स्थापित संस्थालाई लघुवित्त भनिन्छ। अब न्यून आय, लघुवित्त भनेको न्यून आय भएका तथा समाजमा पछाडि परेका कि राजनीतिक आर्थिक हिसाबले पछाडि परेका अनि आय जसको आय स्तर चाहिँ कमजोर छ त्यस्ता व्यक्तिलाई चाहिँ लक्षित गरेर तिनीहरूलाई ब्याङ्किङ सुविधा चाहिँ प्रदान गर्ने उद्देश्यले स्थापित भएको संस्था भनेको लघुवित्त संस्था हो। अब लघुवित्त संस्थाको स्थापना हुनका लागि न्यूनतम चुक्ता पुँजी भनेको 1 करोडदेखि 10 करोडसम्म हुनुपर्छ। अब एक दुईवटा जिल्लामा फैलिनको लागि 1 करोड र धेरै जिल्लामा फैलिन्छ भने त्यो 10 करोड चाहिँ चुक्ता पुँजी हुनु पर्यो। यति बुझे हुन्छ हामीले। अब बैंक तथा वित्तीय संस्थाका प्रकारहरू हामीले हेरिहाल्यौँ है त। अब हामी जाउँ वित्त बजारमा जाउँ। वित्त बजार भनेको पनि एकदमै सजिलो विषय हो। अब मैले चाहिँ जुन कमजोर क्वेसनबाट बढाउँदै बढाउँदै हायर एबिलिटीको क्वेसनमा पुर्याउँदैछु, त्यसैले अब हामीले भिडियो हेर्दै गरौँ, क्रमसँग बुझिन्छ। अब वित्त बजार भनेको के भन्दा वित्तीय प्रतिभूतिको खरिद बिक्री हुने बजार, अर्थात् वित्तीय सम्पत्तिको वित्तीय प्रतिभूतिको चाहिँ कारोबार हुने बजारलाई नै के भनिन्छ? वित्तीय बजार भनिन्छ। हामीले घोक्ने होइन कि मैले सुरुमा पनि भनेको थिएँ ट्रिक प्रदान गर्छु भनेर, हाम्रो नामबाटै बुझ्नु पर्यो कि। अब यहाँ भनेको छ कि वित्त बजार भनेको के हो? वित्त बजार भनेको वित्तीय सम्पत्तिको खरिद बिक्री हुने बजार कि। अब जस्तै वित्तीय सम्पत्तिहरू भनेका के के हुन् भन्दा अब सेयर, ऋणपत्र अनि पूर्वाधिकार सेयर, यिनी भनेका दीर्घकालीन वित्तीय पत्रहरू हुन्, वित्तीय सम्पत्ति हुन् भने अल्पकालीनमा वाणिज्य पत्रहरू पर्ने भए, त्यसपछि ट्रेजरी बिलहरू पर्ने भए। अब हाम्रो यो क्वेसन वित्त बजार भनेको के हो, अब बजारहरू कति प्रकारका हुन्छन् भनेर चाहिँ यसको फरक लेख्न, जुन मुद्रा बजार र पुँजी बजार गरी बजारहरू दुई प्रकारका हुन्छन्, यो बजारका चाहिँ फरक लेख्न हामीलाई इक्जाममा आइरहेको क्वेसन जुन मैले यसभन्दा अघिल्लो समयमा प्रस्तुत गरेको जुन मोडल क्वेसन थियो त्यसमा पनि यो फरक थियो 5 नम्बरमा, त्यसैले पनि मैले यो लेखेर ल्याएको छु। हजुरले बुझे हुन्छ, यसमा प्र्याक्टिस गर्नका लागि लेख्न त पर्यो तर पनि बुझे हुन्छ है त। यसमा एक वर्ष वा सोभन्दा कम परिपक्व अवधि, एक वर्ष वा सोभन्दा कम परिपक्व अवधि भएका प्रतिभूतिको खरिद बिक्री हुने बजार मुद्रा बजार हो भने एक वर्षभन्दा बढी समय अवधि अर्थात् परिपक्व अवधि भएका वित्तीय पत्रको वित्तीय प्रतिभूतिको खरिद बिक्री हुने बजार पुँजी बजार हो। अनि अब अर्को छ यो मुद्रा बजार भनेको थोक बजार हो भने पुँजी बजार भनेको लिलाम बजार हो। अनि केन्द्रीय अब अर्को के छ भन्दा यसलाई चाहिँ केन्द्रीय बैंकको प्रत्यक्ष नियन्त्रण हुन्छ, तर यो पुँजी बजारलाई चाहिँ केन्द्रीय बैंकको प्रत्यक्ष रूपमा चाहिँ नियन्त्रण हुँदैन। यसमा कारोबार हुने प्रतिभूतिको तरलता, कारोबार हुने प्रतिभूतिमा तरलता हुने भएकाले जोखिम कम हुन्छ भने यसमा चाहिँ तरलता चाहिँ कम हुने भएको कारणले गर्दा जोखिम बढी हुन्छ भने अब तरलता चाहिँ बढी हुँदा जोखिम कम हुने, जोखिम कम हुँदा प्रतिफल पनि कम हुने भने यता तरलता कम हुने, तरलता कम हुनाले चाहिँ के हुन्छ, जोखिम चाहिँ बढी हुन्छ। जोखिम बढी भएको कारणले गर्दा चाहिँ हाम्रो के हुन्छ भन्दा आम्दानी पनि बढी हुन्छ, प्रतिफल पनि बढी हुन्छ। अनि अब यसले चाहिँ के भन्छ भन्दा अर्को अल्पकालीन ऋणको उद्देश्य पुरा गर्छ भने यसले चाहिँ दीर्घकालीन ऋणको उद्देश्य पुरा गर्छ। अनि यसमा चाहिँ अल्पकालीन प्रतिभूतिहरू पर्छन् जस्तै ट्रेजरी बिल, वाणिज्य पत्रहरू पर्छन् भने यसमा चाहिँ पुँजी बजारमा चाहिँ दीर्घकालीन वित्तीय पत्रहरू पर्छन्। दीर्घकालीनमा के के पर्छन् भन्दा सेयर, ऋणपत्र, सरकारी ऋणपत्र, सुरक्षण पत्र आदि पर्छन्। र हामीले यति गरिसकेपछि मुद्रा बजार र पुँजी बजारको फरकको बारेमा पनि हेऱ्यौँ है त। अब मौद्रिक नीतितर्फ जाउँ। मौद्रिक नीति भनेको के हो, यसका उद्देश्यहरू अनि यसका प्रकारहरूको बारेमा चाहिँ हामीलाई 5 मार्क्समा सोध्ने क्वेसन हो। र यसमा पनि एउटा कुरा यदि 5 मार्क्समा सोधेन भने 1 मार्क्समा मौद्रिक नीति भनेको के हो भनेर त लगभग हरेक इक्जाममा सोधेको छ। एकदमै सजिलो छ। मुद्राको आपूर्ति नियन्त्रण गर्न, मुद्राको आपूर्ति नियन्त्रण गर्न र अनुगमन गर्न केन्द्रीय बैंकले चाहिँ तर्जुमा गर्ने नीति, केन्द्रीय बैंकले तर्जुमा गर्ने नीतिलाई मौद्रिक नीति भनिन्छ। किन तर्जुमा गर्छ भन्दा मुद्राको आपूर्ति नियन्त्रण गर्न। अनि मौद्रिक नीतिको तर्जुमा र कार्यान्वयन देशको केन्द्रीय बैंकले गर्छ भने नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैंकले गर्छ। नेपालमा नेपाल राष्ट्र बैंकले चाहिँ मुद्राको आपूर्ति नियन्त्रण गर्नका लागि चाहिँ के गर्छ भन्दा तर्जुमा गर्छ नीति, त्यो नीति मौद्रिक नीति हो भने केन्द्रीय बैंकले चाहिँ तर्जुमा गर्छ विश्वमा। अब हरेक देशको केन्द्रीय बैंकले गर्छ। नेपालमा नेपालको केन्द्रीय बैंक भनेको नेपाल राष्ट्र बैंक हो भन्ने कुरा त थाहा छ। अनि मौद्रिक नीतिका उद्देश्यहरू, अब मौद्रिक नीतिको उद्देश्य, मौद्रिक नीति भनेपछि मुद्राको नीति भनेर बुझ्नु पर्यो। अब मुद्राको नीतिमा अब एउटा जब मौद्रिक नीति बन्छ तब रोजगारीको अवसर सिर्जना हुन्छ, मूल्य स्थिरता कायम हुन्छ, भुक्तानी सन्तुलन अनुकूल हुन्छ, व्यापार घाटा कम हुन्छ, अनि गरिबी तथा असमानता, आर्थिक असमानता कम हुन्छ, बैंकिङ तथा वित्तीय संस्थाको विकास हुन्छ भनेर हामीले लेख्नु पर्यो। अनि अब मौद्रिक नीतिका प्रकार, मौद्रिक नीतिका ठ्याक्कै दुई प्रकार हुन्छन्, एउटा विस्तारयोग्य मौद्रिक नीति, अर्को सङ्कुचनीय। अब विस्तारयोग्य भनेको एकदमै सजिलो छ। केन्द्रीय बैंकले मुद्राको आपूर्ति बढाउन अवलम्बन गर्ने नीतिलाई विस्तारयोग्य मौद्रिक नीति भनिन्छ। केन्द्रीय बैंकले चाहिँ मुद्राको आपूर्ति बढाउनका लागि अवलम्बन गर्ने नीतिलाई विस्तारयोग्य मौद्रिक नीति भनिन्छ। केन्द्रीय बैंकले ट्रेजरी बिलको खरिद गरेर बैंक दर, बट्टा दरलाई चाहिँ घटाएर अनिवार्य नगद मौजदातको अनुपात पनि घटाएर मुद्राको आपूर्ति चाहिँ घटाउँछ, अर्थात् बढाउँछ। अब केन्द्रीय बैंकले चाहिँ मुद्राको आपूर्ति कसरी बढाउँछ भन्दा बैंक दर, बट्टा दर चाहिँ घटाउने, ट्रेजरी बिलहरूको खरिद गर्ने र गरेर चाहिँ घटाउँछ। यसरी घटाउने नीति भनेको विस्तारयोग्य नीति हो भने बढाउने, मुद्राको आपूर्ति बढाउने नीति भनेको चाहिँ विस्तारयोग्य नीति हो। अब यो नीति भनेको एउटा खुकुलो वा सस्तो नीति पनि हो भनेर बुझौँ है त। अब यहाँ भनेको छ कि सङ्कुचनीय मौद्रिक नीति। सङ्कुचनीय मौद्रिक नीति भन्नाले कस्तो मौद्रिक नीतिलाई बुझिन्छ भन्छ कि अब सङ्कुचनीय मौद्रिक नीति भनिसकेपछि केन्द्रीय बैंकले मुद्राको आपूर्ति घटाउन अवलम्बन गर्ने नीति, केन्द्रीय बैंकले चाहिँ मुद्राको आपूर्ति घटाउनका लागि अवलम्बन गर्ने नीति भनेको चाहिँ के हो भन्दा सङ्कुचनीय मौद्रिक नीति हो भने केन्द्रीय बैंकले ट्रेजरी बिलको बिक्री गरेर बैंक दर चाहिँ बट्टा दर चाहिँ बढाएर अनिवार्य नगद मौजदातलाई चाहिँ अनुपातलाई बढाएर मुद्राको आपूर्ति चाहिँ घटाउँछ। यदि मुद्राको आपूर्ति घटाउनका लागि अवलम्बन गर्ने नीति भनेको सङ्कुचनीय हो। सङ्कुचन भनेको घट्नु के। अनि यो नीति भनेको एउटा कसिलो वा महँगो नीति हो भनेर पनि हामीले बुझ्न सकिन्छ। अब हामी चाहिँ मुख्य कुरातर्फ लागौँ है त।
अब हाम्रो यो जुन बैंकिङ प्रणाली र मौद्रिक नीतिबाट एकदमै महत्त्वपूर्ण पाठ भनेको हामीले केन्द्रीय बैंक भनेको के हो, यसका कार्यहरूको वर्णन गर्नुहोस्, अथवा वाणिज्य बैंक भनेको के हो, यसका कार्यहरूको वर्णन गर्नुहोस्। यी दुईवटा क्वेसन मध्ये 100मा 80% क्वेसन 8 मार्क्समा आउने लगभग यो फिक्स क्वेसन नै हो। किनभने लगभग विगतका क्वेसनहरू हेर्दा यो क्वेसन जहाँ पनि छ कि यो पहिलादेखि नै पढ्दै आएको क्वेसन पनि हो र एकदमै सजिलो पनि छ र एकदमै महत्त्वपूर्ण पनि छ। र यति लेखे हामीले 8मा कम्तीमा 7 त ढुक्क पाउँछौँ कि यो तरिकाले लेख्नु पर्यो। अब हेरौँ कसरी लेख्ने हो, किनभने भिडियो पनि टाढा गइसकेको छ, त्यसैले मैले भनिहाल्छु है त। मौद्रिक तथा बैंक, अब केन्द्रीय बैंक भनेको के हो भनिसकेपछि 8 मार्क्सको क्वेसनमा कम्तीमा 2 मार्क्स आउने कुरा लेख्नु पर्यो। मौद्रिक तथा बैंकिङ पद्धतिको सञ्चालन, नियन्त्रण र व्यवस्थित गर्ने देशको सर्वोच्च मौद्रिक अधिकारीलाई केन्द्रीय बैंक भनिन्छ। केन्द्रीय बैंकले नोट निष्कासन गर्ने, मैले एकदमै राम्रो तरिकाबाट लेखेको छु, यही नै लेख्दा हुन्छ है त। केन्द्रीय बैंकले नोट निष्कासन गर्ने एकाधिकार पाएको हुन्छ। यसले अन्य बैंक तथा वित्तीय संस्थाको स्थापना र सञ्चालन गर्ने गर्छ। केन्द्रीय बैंकले मुद्राको आपूर्ति चाहिँ नियन्त्रण र व्यवस्थापन गर्न मौद्रिक नीतिको तर्जुमा गर्ने गर्छ। देशको अर्थतन्त्रको विकास र आर्थिक वृद्धि दरमा केन्द्रीय बैंकको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भनेर हामीले लेख्यौँ। र यसको बाँकी कुरा पनि यहाँ हेर्न सकिन्छ। केन्द्रीय बैंकको स्थापना सर्वप्रथम सन् 1656मा स्विडेनमा रिक बैंकको नाममा र सन् 1994मा बैंक अफ इङ्ल्यान्डको नाममा भएको थियो बेलायतमा भने नेपालमा विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपाल राष्ट्र बैंकको रूपमा केन्द्रीय बैंकको स्थापना भएको थियो। यसका गभर्नर, डेपुटी गभर्नरको नियुक्ति नेपाल सरकारले गर्ने गर्छ। र यसमा बुझ्नुपर्ने कुरा के हो भन्दा हाम्रो इक्जामका दृष्टिकोणले नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? 2013 वैशाख 14। अनि नेपालको राष्ट्रिय अर्थात् नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। अनि पहिलो बैंकको स्थापना 1656। र यो चाहिँ हामीले व्याख्यामा लेख्दा एकदमै राम्रो हुन्छ है त, लेख्नु पर्यो। हामीले यति कुरा मैले भर्खरै पढेर सुनाएँ, यो कुरा लेख्दा हुन्छ। यति लेखिसकेपछि परिभाषा पुग्यो। अब हामी कार्यमा जाउँ है त। ल, अब हाम्रो कार्यहरू हेरौँ। नोट निष्कासन, पहिलो काम भनेको नोट निष्कासन। अब हामीले व्याख्या गर्दा सजिलो छ तर मिलाएर लेख्नु पर्यो। केन्द्रीय बैंकले नोट यहाँ हेर्नु, नोट निष्कासन भनेपछि केन्द्रीय बैंकलाई नोट निष्कासन गर्ने एकाधिकार पाएको हुन्छ। नेपालमा नेपाल राष्ट्र बैंकले नोट निष्कासन गर्ने एकाधिकार पाएको हुन्छ। यति त लेख्नै पर्यो। केन्द्रीय बैंकलाई नोट निष्कासन गर्ने अधिकार रहेको हुन्छ। नेपालमा नेपाल राष्ट्र बैंकले 50% सुनचाँदी, विदेशी विनिमय पत्र र 50% चाहिँ नेपाली सिक्का वा सुरक्षण पत्र धितो राखी नोट निष्कासन गर्ने गर्छ। र हालसम्म रु 1, 2, 5, 10, 20, 50, 250, 500, 1000का नोटहरू निष्कासन भएका छन् 2016 सालदेखि भन्न हामीले थप्न सकिन्छ। यति कुरा हामीले लेख्दा हुन्छ, किनभने हाम्रा कार्यहरू अझै धेरै छन्। अब सरकारको बैंक भन्छ, केन्द्रीय बैंक भनेको सरकारको बैंक हो। अब कसरी व्याख्या गर्ने? केन्द्रीय बैंकले सरकारलाई बैंकिङ सुविधा प्रदान गर्नुका साथै सरकारको बैंक एजेन्ट वा प्रमुख सल्लाहकार भएर काम गर्ने भएकाले केन्द्रीय बैंकलाई सरकारको बैंक भनिन्छ। सजिलो हो, हामीले सरकारलाई बैंकिङ सुविधा प्रदान गर्ने अनि सरकारको एजेन्ट भएर, सरकारको बैंक भएर सरकारलाई सल्लाह दिने भएर काम गर्ने भएकाले यसलाई सरकारको चाहिँ बैंक भनिन्छ। नेपाल राष्ट्र बैंकले सरकारलाई आवश्यक पर्दा ऋणहरू उपलब्ध गराउनुका साथै सरकारको तर्फबाट ऋणपत्र, ट्रेजरी बिल, सुरक्षण पत्र आदि निष्कासन गर्छ। किन गर्छ भन्दा सरकारलाई चाहिँ यो आर्थिक रूपमा चाहिँ सहयोग गर्नका लागि, आर्थिक सुविधा प्रदान गर्नका लागि। अनि ब्याङ्कहरूको चाहिँ बैंक, अब केन्द्रीय बैंक भनेको के हो? केन्द्रीय बैंक भनेको ब्याङ्कहरूको बैंक हो, किनभने अन्य बैंक तथा वित्तीय संस्थाको स्थापना गर्छ। जस्तै व्याख्यामा हामीले हेर्न सक्छौँ, केन्द्रीय बैंकले वाणिज्य तथा अन्य बैंकहरूको स्थापना, सञ्चालन र नियन्त्रण गर्ने अधिकार पाएको हुनाले यसलाई चाहिँ बैंकहरूको बैंक पनि भनिन्छ। बैंक तथा वित्तीय संस्थाले कुल निक्षेपको केही अंश केन्द्रीय बैंकमा जम्मा गर्नुपर्ने हुन्छ, जसले गर्दा केन्द्रीय बैंकले अन्य संस्थाको ऋण विस्तार कार्य नियन्त्रणमा सहयोग गर्छ भनेर हामीले लेख्ने हो। मुख्य कुरा सञ्चालन, यो सुरुको लाइनलाई चाहिँ हजुरले यो फर्स्ट बुँदासम्मको लाइनलाई चाहिँ हजुरले लेख्नै पर्यो है त। त्यसपछि बरु आफै हल्का हल्का मिलाउने, तर सुरुको कुरा लेख्ने।
अब हामी अन्तिम चारमा पुगिसकेका छौँ, अन्तिम ऋणदाता। अब वाणिज्य बैंकहरूले चाहिँ आफ्नो नगदको केही अंश केन्द्रीय बैंकमा चाहिँ जम्मा गरी केही रकम लगानी गर्छन्, केही रकम केन्द्रीय बैंकमा जम्मा गर्छन् भने धेरै रकम चाहिँ लगानीमा लगाउँछन्। सो अवधिमा निक्षेप खातावालले आफ्नो निक्षेप रकम चाहिँ निकाल्न आएमा वाणिज्य बैंकको नगद मौजदात कम हुँदा केन्द्रीय बैंकबाट ऋण लिएर तुरुन्तै खातावाललाई भुक्तानी गर्नुपर्ने भएकाले बैंकहरूको चाहिँ अन्तिम ऋणदाता केन्द्रीय बैंक हो। अब यहाँ घोक्ने होइन कि अन्तिम ऋणदाता भनिसकेपछि वाणिज्य बैंकले केही आफूसँग भएको रकमको केही रकम चाहिँ केन्द्रीय बैंकमा राख्ने र धेरै रकम चाहिँ लगानी गर्ने। अब त्यो अवस्थामा वाणिज्य बैंकमा अब खाता खोलेका व्यक्तिहरू रकम लिन जान्छन्। रकम लिन जाँदा यदि वाणिज्य बैंकमा रकम छैन भने जसो पनि खातावालालाई त रकम दिनै पर्यो। अब केन्द्रीय वाणिज्य बैंक चाहिँ छैन भने वाणिज्य बैंकले चाहिँ केन्द्रीय बैंकसँग ऋण खोज्ने गर्छन्। त्यसैले केन्द्रीय बैंक अन्तिम ऋणदाता हो भनेर बुझ्नु पर्यो। अनि बाँकी अर्को 5मा हेरौँ। अब कर्जा अथवा साखको नियन्त्रण भन्छ कि कर्जा अथवा साखको नियन्त्रण भनेको कर्जा भनेको ऋण हो। अब यहाँ हेरौँ, राम्रोसँग नै लेखिएको छ, वाणिज्य बैंकको मुख्य उद्देश्य नाफा आर्जन गर्ने भएकाले बढीभन्दा बढी कर्जा प्रदान गर्दछ, जसले गर्दा चाहिँ अर्थतन्त्रमा मुद्रास्फीति हुन्छ भने कम कर्जा वा साख सिर्जना गर्दा मुद्रा सङ्कुचन हुन्छ। यी दुवै अर्थतन्त्रको लागि हानिकारक भएकाले उपयुक्त तरिकाले कर्जा तथा साखको सिर्जना गर्न लगाउनु केन्द्रीय बैंकको मुख्य कार्य हो भने बढी साख सिर्जना भएमा त्यसलाई पनि केन्द्रीय बैंकले चाहिँ नियन्त्रण गर्ने गर्छ भनेर हामीले लेखियो। अब यसमा पनि हामीले बुझ्ने कि कर्जा तथा साखको नियन्त्रण। अब वाणिज्य बैंकको मुख्य उद्देश्य नाफा कमाउने हो। नाफा कमाउने उद्देश्य भएको कारणले गर्दा के गर्छन् भन्दा उनीहरूले धेरैभन्दा धेरै ऋण प्रदान गरेर धेरै ब्याज प्राप्त गरेर नाफा आर्जन गर्ने उद्देश्य लिन्छन्। यदि धेरै ऋण क्षमताभन्दा पनि बढी ऋण दियो भने त्यहाँ के हुन्छ, मुद्रास्फीति हुन्छ, जुन नेपालको अर्थात् कुनै पनि देशको अर्थतन्त्रलाई चाहिँ त्यो प्रभावकारी हुँदैन। यदि अर्को कुरा भनेको कर्जा तथा साखलाई चाहिँ कम निष्कासन गरे, कम ऋण प्रदान गरे, कम साख सिर्जना गरे, अब त्यो कम गर्दाखेरि मुद्रा सङ्कुचन हुन्छ। मुद्रास्फीति र मुद्रा सङ्कुचन अर्थतन्त्रमा, देशको अर्थतन्त्रमा प्रभावकारी हुँदैन। त्यसैले यसलाई उपयुक्त कर्जा नियन्त्रण गर्न लगाउनु, साखको सिर्जना गर्न लगाउनु केन्द्रीय बैंकको मुख्य कार्य हो भनेर बुझे त आइहाल्यो भने त एकदमै सजिलो छ। अनि अब अर्को भनेको अब यो झन् सजिलो विकासका कार्यहरू। अब विकासका कार्यहरू केन्द्रीय बैंकले विकासका कार्यहरू गर्छ कुनै पनि देशको आर्थिक विकासका लागि। जस्तै हेरौँ, केन्द्रीय बैंकले विकासोन्मुख देशको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिएको हुन्छ। अब केन्द्रीय बैंकले आर्थिक विकासमा गर्ने कार्यहरूलाई हामीले विकासका कार्यहरू भनिन्छ। अब जस्तै ती विकासका कार्यहरूमा मुद्रा बजार र पुँजी बजारको विकासका कुराहरू हुन सक्छन्। अनि सरकारलाई अल्पकालीन र दीर्घकालीन ऋण प्रदान गर्ने कुराहरू हुन सक्छन्। अनि अन्तर्राष्ट्रिय वित्तीय संस्थासँगको सम्बन्ध अब केन्द्रीय बैंकले नै गर्ने हो। अनि मौद्रिक नीतिको तर्जुमा गर्ने त हाम्रो परिभाषामा पनि छ। मौद्रिक नीतिको तर्जुमा गर्ने काम कसले हो? केन्द्रीय बैंकले हो। झन् अगाडि पनि हामीले मौद्रिक नीति पढ्दा पनि हामीले यो कुरा बुझिसकेका छौँ भने मौद्रिक नीति, वित्तीय र बैंकिङ नीतिको निर्माण गर्ने काम कसले गर्छ? केन्द्रीय बैंकले गर्छ भनेर हामीले केन्द्रीय बैंकका कार्यहरू लेख्यौँ। यी छवटा कार्य र अगाडिको कुरा मैले बताएको कुरा हजुरले लेख्नुभयो भने यो केन्द्रीय बैंक भनेको के हो, यसका कार्यहरूको वर्णन गर्नुहोस् भनेर 8 नम्बरमा आउँदा हजुरले एकदमै सजिलो तरिकाबाट र उस्तै भए 7.5 र 8 पनि आउन सक्यो, तर 7 त यति लेख्नुभयो भने फिक्स आउँछ। ल यति भन्दै अब चाहिँ अर्को जुन वाणिज्य बैंक भनेको के, यसका कार्यहरू, यो पनि एकदमै महत्त्वपूर्ण छ, मैले देखाउँछु है त। अब अर्को कुरा भनेको वाणिज्य बैंक भनेको के हो भनेको छ। अब वाणिज्य बैंक भनेको के हो, यसका कार्यहरू। अब केन्द्रीय बैंक र वाणिज्य बैंक दुवै महत्त्वपूर्ण छन्। आउने भनेको 8 नम्बरमा आए पार यी दुईवटा मध्ये एउटा आउने हो र अब आउँछ, फेरि आउन पनि आइरहेको छ। अबको पछि के हुन्छ त्यो त थाहा हुँदैन भविष्यको कुरा। तर पनि अब वाणिज्य बैंक भनेको 70%, अब 90% हामीले कसरी लिन सकिन्छ भन्दा 60% केन्द्रीय बैंक, मेरो अनुमानमा है 60% केन्द्रीय बैंक, 40% वाणिज्य बैंक। तर महत्त्वपूर्ण छ है त। अब लेख्ने तरिका पनि एकदमै सजिलो छ, हल्का झन्झटिलो भए तापनि बुझ्यौ भने पढ्नै परेन कि, बुझ्नुभयो भने एकदमै सजिलो हुन्छ। अब बाँकी हेरौँ।
विभिन्न व्यक्तिहरूबाट निक्षेप, फेरि यो परिभाषा पनि एकदमै सजिलो छ कि विभिन्न व्यक्तिहरूबाट निक्षेप सङ्कलन गर्ने अर्थात् रकम सङ्कलन गर्ने अनि ऋण उपलब्ध गराउने, आवश्यक परेको व्यक्ति वा संस्थालाई ऋण उपलब्ध गराउने। अनि मुख्य अझै एउटा कुरा थप्ने, निक्षेप सङ्कलन गरेर ऋण उपलब्ध गराउने अनि मुद्राकै पैसा रकमलाई चाहिँ एक स्थानबाट अर्को स्थानमा स्थानान्तरण गर्ने उद्देश्यले स्थापित वित्तीय संस्थालाई वाणिज्य बैंक भनिन्छ। अब वाणिज्य बैंकले सम्पूर्ण जनताको हक हितका लागि समग्र देशमा बैंकिङ सुविधा प्रदान गर्ने कार्य चाहिँ गर्नुका साथै नाफा कमाउने र व्यवसाय विस्तार गर्ने उद्देश्य राखेका हुन्छन्। अब जति जे भने तापनि अब केन्द्रीय बैंकको उद्देश्य नाफा कमाउने हुँदैन, देशको आर्थिक विकासमा हुन्छ भने वाणिज्य बैंकको मुख्य उद्देश्य त नाफा कमाउने हो, नाफा कमाउने, व्यापार विस्तार गर्ने हो र यसको साथसाथै जनतालाई चाहिँ उनीहरूलाई चाहिँ ब्याङ्किङ सुविधा प्रदान गर्ने अनि देशको आर्थिक विकासमा पनि महत्त्वपूर्ण योगदान भने दिएका हुन्छन्, जनतालाई सेवा सुविधा पनि दिएका हुन्छन्। भने अब बाँकी कुरा यसैमा परिभाषामा नै हेर्न सक्छौँ। समग्र रूपमा वाणिज्य बैंकले निक्षेप सङ्कलन गर्ने, ऋण उपलब्ध गराउने, रकम स्थानान्तरण गर्ने, मुद्रा चाहिँ विनिमय गर्ने, मुद्रा चाहिँ विनिमय, विदेशी विनिमय भनेको मुद्राको विदेशी विनिमय, विदेशी रूपमा चाहिँ साटासाट गर्ने अनि विनिमय भनिसकेपछि एक ठाउँबाट चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्नुका साथै समग्र देशको वाणिज्य क्षेत्रको, वाणिज्य देशको चाहिँ वाणिज्य क्षेत्रको विकास गर्ने उद्देश्यले चाहिँ वाणिज्य बैंकको स्थापना भएको हुन्छ। नेपालको पहिलो वाणिज्य बैंक र इक्जाममा सोधेको यसभन्दा अगाडिको मैले मोडल क्वेसनमा पनि हामीले देख्छौँ, एक नम्बरमा के थियो भन्दा नेपालको पहिलो बैंक भने नि भयो, नेपालको पहिलो वाणिज्य बैंक भने नि भयो, नेपाल बैंक लिमिटेड हो, 1994मा स्थापना भएको भने राष्ट्रिय वाणिज्य बैंकको रूपमा 2022मा र यस्तै लगायतका थुप्रै वाणिज्य बैंकहरू चाहिँ कृषि विकास बैंक, अन्य थुप्रै वाणिज्य बैंकहरू चाहिँ स्थापना भएका छन्। भने अब वाणिज्य बैंकका कार्यहरू पनि हेरौँ। अब वाणिज्य बैंकका कार्यहरू भनेका तीन किसिमका हुन्छन्, प्राथमिक कार्य, सहायक कार्य र चाहिँ आकस्मिक कार्य। प्राथमिक कार्यमा हामीले परिभाषादेखि नै पढ्दै आइरहेको सजिलो छ, निक्षेप सङ्कलन गर्ने, निक्षेप स्वीकार गर्ने र ऋण उपलब्ध गराउने भनेको प्राथमिक कार्य। अब जस्तै निक्षेप स्वीकार गर्ने भनेको वाणिज्य बैंकले चल्ती खाता, बचत खाता, मुद्दती खाता आदिको माध्यमबाट जनताबाट चाहिँ निक्षेप सङ्कलन गर्ने गर्छन्। अब हामीले चाहिँ 12मा आइसक्दासम्म त बचत खाता, मुद्दती खाता, चल्ती खाता त बुझेका छौँ। अब चल्ती खाता भनेको के हो भन्दा रकम जति बेला पनि निकाल्न र राख्न पाइने, जति रकम पनि, तर ब्याज चाहिँ प्राप्त नहुने। जस्तै अब यो खाता भनेको व्यावसायिक प्रयोजनका लागि धेरै उपयुक्त हुने भएको कारणले गर्दा व्यावसायिक कार्य सञ्चालन गर्दा जुनसुकै समयमा रकम जति पनि रकम राख्न र जति पनि चाहिँ रकम निकाल्न सकिने गरी खोलिएको खाता भनेको निकाल्न सकिने खातालाई चाहिँ चल्ती खाता भनिन्छ। यस खातामा मागेको बखत पैसा प्राप्त गर्न सकिन्छ र चाहेको बखत पैसा राख्न सकिन्छ, तर ब्याज भने प्राप्त हुँदैन यो चल्ती खाता। र हामी सबैले खोल्ने धेरैजसो खाता भनेको बचत खाता हो। अब बचत खातामा चाहिँ के हुन्छ भन्दा ससानो, अब माथि ब्याज प्राप्त हुँदैन थियो, तर यसमा ब्याज प्राप्त हुन्छ। निश्चित समय स्थापना यो खाता खोल्दा चाहिँ न्यूनतम रकम चाहिँ खातामा राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ निश्चित सीमासम्म राख्न र निकाल्न पाइन्छ भन्ने कुरा झन् ससाना आय भएका, निम्न आय भएका के मानिसलाई लक्षित गरी जुनसुकै समयमा जति पनि रकम राख्न पाउने, जति पनि रकम थोरै पनि राख्न पाउने, धेरै पनि राख्न पाउने र तोकिएको सीमासम्म रकम चाहिँ जुनसुकै समयमा झिक्न पाउने र थोरै ब्याज प्राप्त हुने खाता भनेको बचत खाता हो। हामीले थोरै ब्याज प्राप्त हुनेको कुरा राख्नु पर्यो, जति पनि रकम जुनसुकै समयमा राख्न पाउने भन्ने कुरा र निश्चित सीमासम्म रकम झिक्न पाउने जुनसुकै समयमा भन्ने कुरालाई छोड्न भएन। अनि अब हामी मुद्दती खातामा जाउँ। अब मुद्दती खाता भनेको फेरि के हो भन्दा निश्चित समयसम्म रकम झिक्न नपाउने तर ब्याज प्राप्त हुने, जस्तै निश्चित समयसम्म रकम झिक्न नपाउने गरी राख्ने र बचत खाताको तुलनामा चाहिँ बचत खाताभन्दा बढी ब्याज प्राप्त हुने खाता भनेको के हो? मुद्दती खाता हो। यो भनेको ब्याज दर चाहिँ पूर्व निर्धारित हुन्छ। अब बचत खातामा चाहिँ रकम राख्दाखेरि परिपक्व अवधि कति हुन्छ र ब्याज दर चाहिँ कति पर्सेन्ट तोकिएको हुन्छ भन्ने कुरा हामीलाई ब्याङ्कबाट नै जानकारी हुन्छ। हामीले रकम अनि अब अर्को दोस्रो प्राथमिक कार्य भनेको ऋण उपलब्ध गराउने हो। ऋण उपलब्ध गराउने भनेको ती वाणिज्य बैंकले निक्षेप सङ्कलन गरेर त्यो सङ्कलित निक्षेपलाई चाहिँ ऋण उपलब्ध गराउने। जस्तै वाणिज्य बैंकले कम ब्याज दरबाट जनताबाट निक्षेप सङ्कलन गरेर बढी ब्याजमा चाहिँ ऋण प्रदान गर्छन्। त्यसले चाहिँ वाणिज्य बैंकलाई चाहिँ यो जनताको रकमलाई नै सदुपयोग गरेर वाणिज्य बैंकले नाफा आर्जन गर्ने हुन्छ। वाणिज्य बैंकले आफ्नो लगानी हुँदैन, जनताबाट रकम लिन्छन्, थोरै ब्याज दिन्छन् अनि त्यो रकमलाई धेरै ऋण ब्याजमा ऋण प्रदान गर्छन् र नाफा कमाउने गर्छन्। जस्तै जनताबाट यहाँ हेरौँ, वाणिज्य बैंकले कम ब्याज दरमा जनताबाट निक्षेप सङ्कलन गरेर बढी ब्याज दरमा ऋण प्रदान गर्ने र जनताको रकम सदुपयोग गरी नाफा चाहिँ आर्जन गर्ने गर्छन्। वाणिज्य बैंकले अल्पकालीन, दीर्घकालीन, मध्यकालीन समय अवधिका आधारमा विभिन्न किसिमका ऋणहरू प्रदान गर्छन्। अब विभिन्न किसिमका भनेको कस्ता किसिमका? अब नगद ऋण भन्न सकियो, अल्पकालीन ऋण, अधिविकर्ष सुविधा थुप्रै छन्। हामीले चाहिँ यति लेख्दा हुन्छ है त। अब चाहिँ हाम्रो प्राथमिक कार्य त भइहाल्यो, के के हो? निक्षेप स्वीकार गर्ने, ऋण उपलब्ध गराउने। अब सहायक कार्य, सहायक कार्य भनेका मुख्य कार्य हुन् जुन मुद्राको विप्रेषण र एउटा कार्य, एउटा कुरा के अब जब हामीलाई वाणिज्य बैंकका कार्यहरू भनेको, वाणिज्य बैंक भनेको के हो, यसका कार्यहरू भन्छ नि, वाणिज्य बैंकका कार्य र अन्य बैंकका कार्य के के हुन् भनेर क्वेसनले सोधे तापनि वाणिज्य बैंक र बैंकका कार्य एउटै हुन्छन्। जस्तै मुद्राको विप्रेषण सहायक कार्यमा है त। अब मुद्राको विप्रेषण भनेको के भन्दा वाणिज्य बैंकले ग्राहकको रकमलाई चेक, ड्राफ्ट, बैंक खाता आदिको माध्यमबाट रकम स्थानान्तरण गर्ने, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पुर्याउने। मुद्राको विप्रेषण भनेको रकम चाहिँ बैंकले मुद्रा अब चेकको माध्यमबाट हुन पायो, खाताको माध्यमबाट, अब अहिले त मोबाइल ब्याङ्किङको माध्यमबाट चाहिँ रकमलाई स्थानान्तरण गर्ने, रकमलाई चाहिँ ट्रान्सफर गर्ने काम भनेको मुद्राको विप्रेषण हो। अब वाणिज्य बैंकले मात्र होइन, अन्य बैंकले पनि गर्ने त्यही हो। अब हामीलाई यहाँ वाणिज्य बैंकका कार्य भनेकाले हामीले वाणिज्य बैंक लेखियो। सागपत्रको सङ्कलन र भुक्तानी। सागपत्र भनेको के हो भन्दा यी चेक, विनिमय पत्र, प्रतिज्ञा पत्र भनेका सागपत्र हुन्। वाणिज्य बैंकले चाहिँ चेक, विनिमय पत्र, प्रतिज्ञा पत्रको चाहिँ आदिको सङ्कलन र भुक्तानी गर्छन्, सङ्कलन गर्ने र भुक्तानी गर्ने। अब सुरक्षण पत्र भनेको के हुन् भन्दा अब सेयर हुन पायो, ऋण पत्र हुन पायो, पूर्वाधिकार सेयर, स्टकहरू हुन पाए, यिनीहरूको चाहिँ खरिद र बिक्री गर्ने काम वाणिज्य बैंकको हो। जस्तै वाणिज्य बैंकले ग्राहकको अनुरोधमा चाहिँ सेयर, ऋण पत्र आदिको खरिद बिक्री गर्ने गर्छन्। एकदमै सजिलो लेख्न भने एकदमै सजिलो छ कि यो। अब आयको प्राप्ति र भुक्तानीले के भन्छ भन्दा आयको प्राप्ति भुक्तानी। अब बैंकले चाहिँ ग्राहकको सेयरको लाभांश र ऋणपत्रको ब्याज प्राप्त गर्छन् बैंकले ग्राहकको तर्फबाट र ग्राहकले चाहिँ तिर्नुपर्ने खर्चका रकमहरू, जस्तै आवधिक रूपमा तिर्नुपर्ने चाहिँ ग्राहकको बिमाको रकम, किस्ता रकम, लगान, अन्य खर्चहरू चाहिँ भुक्तानी गर्ने गर्छन्। जुन ग्राहकको अनुरोधमा ग्राहकबाट चाहिँ सेवा शुल्क लिएर चाहिँ अन्यबाट प्राप्त गर्नुपर्ने रकम प्राप्त गर्ने र भुक्तान गर्नुपर्ने रकम भुक्तान गर्ने काम बैंकले नै गरिदिन्छन्, ग्राहकलाई कुनै टेन्सन हुँदैन। र अब हामी चाहिँ आकस्मिक कार्यमा पुग्यौँ है त। अब तीनवटा किसिमको कार्य भनेका त थाहा भइहाल्यो नि त हाम्रो, प्राथमिक, सहायक र आकस्मिक। अब आकस्मिक कार्य भनेको एक्कासी गर्नुपर्ने कार्य के, जस्तै लकर सुविधा भनेको, लकर भनेको चाहिँ बहुमूल्य सामानहरू, सुन चाँदी अनि महत्त्वपूर्ण कागजातहरू चाहिँ बैंकले संरक्षण गर्ने सुविधा प्रदान गर्छन् निश्चित सेवा शुल्क लिएर। बैंकले आफ्ना ग्राहकका बहुमूल्य सामान चाहिँ सुरक्षाका लागि लकर सुविधा प्रदान गर्छन्, जुन निश्चित सेवा शुल्क भने लिन्छन् है त। त्यसपछि अर्को यात्रु चेक। यात्रु चेक भनेको ग्राहकको रकम चाहिँ नहराओस्, कसैले चोरी हुनबाट बचोस् भनेर यात्रु चेकको उपलब्ध गराउँछन्। जस्तै बैंकले आफ्ना ग्राहकको रकम हराउन वा चोरिन नदिन यात्रु चेक उपलब्ध गराउँछन् भने विदेशी विनिमयको चाहिँ कारोबार भन्छ। अब केन्द्रीय बैंकको अनुमतिमा अन्य बैंकले वैदेशिक मुद्राको विनिमय गर्ने कार्य गर्छन् भनेर चाहिँ हामीले वाणिज्य बैंकका कार्यहरू पनि लेख्न सकिन्छ। हामीले यति गऱ्यौँ भने 8मा 7.5 त प्राप्त गरिहाल्छौँ, किनभने हामीले धेरै कुराहरू भनिसकेका छौँ। यति लेखे हुन्छ, यहाँभन्दा बढी कुरा नै थिए, मैले छोटकरीमा नै लेखेको छु। र भिडियो कस्तो लाग्यो कृपया अन्तिमसम्म हेर्नुभयो भन्ने मैले पूर्ण आशा लिएको छु। र यसमा केही कुरा कमजोरी छन्, केही कुराहरू अझै बाँकी छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। र यसभन्दा अगाडिका युनिटहरू क्रमशः 1 देखि 6 सम्म युनिटका नोट्सहरू मैले यसै गरेर नै प्रदान गरिसकेको छु र बाँकी नोट्सहरू ल्याउने तयारीमा छु, ल्याइरहेको छु। त्यसैले भिडियो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यस युट्युब च्यानलमा इकोनोमिकका मात्र होइन, एकाउन्ट अनि एकाउन्टका पनि आउँछन्, फाइनेन्सका आउँछन् अनि इङ्ग्लिसका आउँछन् र नआउने नेपालीका आउँछन्, नआउने विषय छैन। र हजुरलाई आवश्यक पर्छ भने कुन भिडियो चाहिन्छ कमेन्ट गर्नुभयो भने छिटो आउने कोसिस भने मैले गरिहाल्छु भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु र बिदा हुनु पूर्व एउटा लाइक भने गर्नुहोस् है त। हस् त, धन्यवाद।